80 वर्षको आमा व्रत बस्नुहुन्छ आज?
आज बस्छु बा, बस्छु बा।
बस्नुहुन्छ? कसको लागि बस्नुहुन्छ आमा व्रत?
अब बस्नु त बुढाको लागि थियो, बुढो पर पशुपतिमा ल्याइहालेँ, अब आफ्नै लागि छोराहरूको लागि।
छोराहरूको लागि।
हजुर।
Laligurans.com। सबै खबर सबैका लागि।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हाम्रो भाकाको प्रतीक्षामा रहनुहुने सम्पूर्ण श्रोतामा। आज हामी तीज विशेषको साथमा उपस्थित भइसकेका छौँ। यति बेला पशुपति क्षेत्रबाट म तपाईँकै सुख दुःख अनि हाँसो रोदनको सारथी कमल सरगम
र निशा यहाँ उपस्थित छौँ। सर्वप्रथम तपाईँहरू सम्पूर्ण नारीहरूलाई भनौँ प्रायः त होइन, आज किनभने नारीहरूको दिन हो, तपाईँहरू सम्पूर्णलाई ह्याप्पी तीज भन्न चाहन्छौँ हामी। र यति बेला पशुपतिमा समय एकदम रमणीय भइरहेको छ होइन, सबैजना साडीमा, कोही कुर्तामा हुन्छ नि, सबैजना आज अलिकति ट्रेडिसनल वेमा चाहिँ उहाँहरू एकदमै आउनु भएको छ, राम्रै देखिनु भएको छ सबैजना होइन। हाम्रो आमाहरू पनि आउनु भएको छ, यति दुःख गरेर आउनु भएको छ, लाइनमा बसिरहनु भएको छ, पूजा गरिरहनु भएको छ होइन। अनि कमलजी रमाइलो पनि भइरहेछ
रमाइलो पनि भइरहेछ। जस्तो पशुपति भन्ने बित्तिकै एउटा भक्तालुजनहरूको लागि, त्यो एउटा हिन्दू धर्म मान्नेहरूको लागि चाहिँ विशेष आस्थाको केन्द्र हो र पशुपतिमा देशभरका नागरिकहरूको चाहिँ जम्मा हुने त्यो स्थान पनि हो। निशाको पहिलो भन्ने कुरा पनि आयो होइन,
होइन। यसो पहिलो भन्नाको कुन अर्थमा भने सानो बेलामा जब मम्मीहरू आउनुहुन्थ्यो होइन, त्यो बेलामा त आइन्थ्यो होइन, तर जब आफू बुझ्ने भए पछाडिको चाहिँ मेरो तिजमा चाहिँ पहिलोचोटि नै हो भन्दा हुन्छ होइन।
जस यो विषयमा चाहिँ टाढै बसेर भए पनि निहाल्नुहुन्थ्यो, घरमा बसेर पनि पशुपतिको
टाढै बसेर घरमा बसेर मलाई यसो थियो, कस्तो थियो भने मलाई फेरि अब हुन्छ नि यो साडीहरूमा चाहिँ अलिकति मलाई चाहिँ त्यो मेरो मन नजाने भनौँ न होइन, अनि त्यो कारणले गर्दा चाहिँ म घरमै बस्न रुचाउँथेँ क्या।
आधुनिकीकरणमा हो निशा।
म अलिकति त्यस्तै पनि हो, तर अलिकति होइन पनि, तर मलाई यस्तो भिडभाडमा चाहिँ अलिकति टाढै बस्न, टाउको दुख्ने हुन कारणले गर्दा अलिकति बिस्तारै टाढै बस्न मन लाग्ने, त्यो कारणले गर्दा हो।
हामी चाहिँ कार्यक्रमको सुरुवातमा एउटा गीत बजाउँछौँ, त्यसपछि भने यहाँ धेरै दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूसँग निशाले मैले प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ।
हामीसँग कुराकानीको लागि।
अबको लगभग बाँकी आधा घन्टाको समय तपाईँहरूसँग केन्द्रित रहनेछ। यहाँ दिदीबहिनीहरू नाचिरहनु भएको छ।
बाबालाई नकहिदे, बाबाले सुन्लान् नि चिउरा खोला, बाबाले सुन्लान् नि चिउरा खोला, भेट्न चाहिँ पठाउला है चरी, भेट्न चाहिँ पठाउला।
ओहो, खै त गीत गाउनुहोस् न, गाउनुहोस्।
बागमती खोलाका ती खैरे मुजुरा सुन्छन् इन्जिनियर कुरा, छाता जुत्ता गरी अनेक तरहले एक राते सुनका चुरा। बागमुखे चोलाको पचमुखे तुना नारीमा टमटम चुरा, हमारा हजुर त विवाह गर्ने अरे गाउँ गाउँमा सुन्छु कुरा। आलीमा बसेर कतै मेरा हजुर भरमा निएर मर्दछु, तजैरी मरेर त्यहाँ सुन्ने हुँदैन दोस्रै विवाह गर्दछु।
र एउटा श्लोक होइन, हजुरको नाम भन्नुहोस् न,
म देवकी कोइराला।
कहाँबाट आउनुभयो दिदी?
ए माया कहाँ रौतहटको सपुर।
रौतहटबाट तिजको लागि आउनुभएको हो?
ए म यहाँ बस्छु, कहिले कहिले आउँछु जान्छु।
यता कहिले यो जस्तो तिजको अवसरमा
का स्वामिनी समुद्रै हुँदा सबैको हेला छ प्रभु, सबैको हेला छ। एकै र मानुनी कसौडी छ जोशी, एकै र मानुनी कसौडी छ जोशी, बाबाकै खुसी छ हजुर,
एउटा ग्रुपमा हामी जोडिएका थियौँ। निशा, यो रमाइलो पर्व हो, जस्तो मादल बजाएर अझ नाचगान गर्ने प्रचलन पनि हुन्छ होइन? हामीले त्यति देखेनौँ कि जस्तो जुन ठाउँ भक्तालुजनहरू फर्केर आउने ठाउँमा चाहिँ गत वर्षहरूमा एकदमै रमाइलो हुन्थ्यो यहाँ मादल बजाउने नाच्ने होइन?
प्रचलन पनि हुन्छ। मैले सुनेअनुसार चाहिँ यसपालि भित्र नाच्न नदिएकै हो भन्ने चाहिँ सुनेको छ है। मैले चाहिँ भित्र नाच्न नपाइने भनेरै मैले बाहिर सुनेको है।
ए भनेको भित्र नाच्न
मैले कोही दिदीहरूले, किनभने मलाई पनि राम्रोसँग चाहिँ थाहा छैन, तर बाहिर कोही दिदीहरूले चाहिँ भित्र मलाई एकजनाले यो कार्ड लगाएको देखेर चाहिँ सोध्दै हुनुहुन्थ्यो, बहिनी यसपालि भित्र नाच्न नदिने कुरा छ अरे, नाच्न दिएको छ कि छैन भनेर सोध्दै आउनु भएको थियो कि दुई तिनजना दिदीहरूले होइन। अनि त्यस पछाडि चाहिँ मैले थाहा पाएँ आज भित्र नाच्न नपाउने छ, त्यही भएर
प्रायः यस्तो पनि भइरहेछ कि जस्तो गत वर्षहरूमा चाहिँ धेरै दिदीबहिनीहरू नाच्दा नाच्दै लडेको समाचारहरू आएको।
लडेको। त्यही त्यो कारणले गर्दा फेरि अहिले घामले गर्दा अब केही पनि नखाइकन आउनु भएको हुन्छ, डिहाइड्रेसन हुन्छ, चर्को घाम, भर्खरै घाम लाग्यो तर होइन, गर्मी भइरहेको छ होइन, त्यही भएर सबैजना
फेरि गत वर्षहरूमा एकदम पानी पर्थ्यो कि यसपालि त चर्को घाम है, अघि पनि लाग्यो नि त बेला बेलामा। यता यता जाउँ त ल, यता हामी दिदीबहिनीको।
मलाई गाली गर्दो पञ्चमीको भोलिपल्ट आउनु पर्दो, पञ्चमीको भोलिपल्ट आउनु पर्दो। माइतीको आँगन मेरो तिजको दिन भरिलाई, माइतीको आँगन मेरो तिजको दिन भरिलाई, बिदा दिनु सासु बजै जान्छु भरिलाई, बिदा दिनु सासु बजै जान्छु भरिलाई।
हाल्नु है एउटा फेरि।
तिजको बेलामा जानु पर्यो मेलामा, तिजको बेलामा जानु पर्यो मेलामा, मै छोरीको आँसु खस्यो दैलो ठेलामा, मै छोरीको आँसु खस्यो दैलो ठेलामा। सासु हिँडिन् बारीमा खाङ्रे डोको बोकेर, सासु हिँडिन् बारीमा खाङ्रे डोको बोकेर, मर्दा लाने सम्पत्तिलाई चाबी ठोकेर, मर्दा छोड्ने सम्पत्तिलाई चाबी ठोकेर। तिजको बेलामा जानु पर्यो मेलामा, तिजको बेलामा जानु पर्यो मेलामा, मै छोरीको आँसु खस्यो दैलो ठेलामा, मै छोरीको आँसु खस्यो दैलो ठेलामा। पढेका चेलीले लाउँछन् सारी ददरा, पढेका चेलीले लाउँछन् सारी दोबारा, नपढेका चेलीले सोर्छन् गोबारा, नपढेका चेलीले सोर्छन् गोबारा।
आमा नमस्कार,
नमस्कार बाबु,
हजुरको नाम?
म ढुङ्गेल।
कति वर्ष हुनुभयो आमा?
कति वर्ष भयो?
82 भन्नु न, 82।
82 वर्ष हुनुभयो।
हजुर,
ए 82 वर्षको आमा व्रत बस्नुहुन्छ आज?
आज बस्छु बा, बस्छु बा।
बस्नुहुन्छ? ए कसको लागि बस्नुहुन्छ आमा व्रत?
अब बस्नु त बुढाको लागि थियो, बुढो पर पशुपतिमा ल्याइहालेँ, अब आफ्नै लागि छोराहरूको लागि।
छोराहरूको लागि।
हजुर,
आमा यो तिजमा लगातार आउनुहुन्छ, तपाईँले अघि पनि भन्नुभयो श्रीमान हुनुहुन्न भन्नुभयो। 80 वर्षको उमेरमा पुग्दा पनि यहाँ धेरै दिदीबहिनीको बिचमा बसेर नाचिरहनु भएको छ। अनि यो उमेरमा नाच्दा दुःख अप्ठ्यारो हुन्न हजुरलाई?
अब के गर्नु बाबु, हुँदैन बा।
हुन्न? अप्ठ्यारो हुन्न आमा?
हजुर,
हजुरलाई नाच्दा अप्ठ्यारो हुन्न यहाँतिर?
अब भयो नि, अब आफूले गरिराखेको सत्कार गर्न मन लाग्छ बा।
है आमा, हेरेर बस्नुहुने धेरै नेपालीहरू हुनुहुन्छ, हजुरलाई माया गर्ने नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
म धेरै नै धेरै शुभकामना भन्छु उहाँ, शुभकामना।
हुन्छ, धन्यवाद आमा। हामीले 82 वर्षको आमासँग कुरा गऱ्यौँ है।
आमासँग कुरा गरेर कस्तो खुसी लागिरहेछ कि हुन्छ नि, यो माया, यो श्रद्धा, यो तिज होइन। अहिले बल्ल बल्ल अब हुन्छ नि म घरमा यत्रो साल किन बसेँ, रमाइलो, यहाँ रमाइलो रहेछ कि।
तिमीलाई त अब तानेर ल्याउँछौँ
रमाइलो भनेको त यो हो नि त होइन, यतिको माया, यतिको नाचगान।
हामी। सबै एउटै यस्तो नाच भइरहेको छ होइन, हामीसँग जम्मा 5 मिनट समय छ।
त्यहाँ हामीसँग
ए भनेको यति बेला गीत बजाउने बेला भएको छ।
गीत बजाउने 4 मिनट पछाडि चाहिँ गीत बजाउने हो नि त।
ओके, हामी यति बेला एउटा ए 4 मिनट पछाडि गीत बजाउने।
कार्यक्रम कति बज्यो नि थाहा छैन, समय पशुपतिमा भएर समय हेर्न नपाएको होइन।
ए मलाई थाहा छैन, हेर्दैछु होइन।
हामी यति बेला उता त्यो दृश्यतिर जान्छौँ हामी होइन, हामीलाई फलो गर्दै गर्नुहुन्छ।
एउटा डान्समा जाउँ। डान्स भनेको यो चाहिँ गीत सङ्गीतको पुरा खैँजडी बजिरहेछ।
आज पुरा हाम्रो सबिनजी पनि दुब्लाउनेवाला हुनुहुन्छ होइन
यो पावर चाहिँ घटाइरहेछ यो बर्खा होइन के अरे यो के भन्छ यो गर्मीले, गर्मी पनि यस्तो गर्मी छ कि तिजमा सायद यो पहिलोचोटि यति गर्मी हो।
गर्मीले। यहाँ हेर्नु न कति रमाइलो छ भनेर के।
म यहाँ देखाउँदैछौँ हामी होइन।
नमस्ते, हामीहरू टिकाथलीदेखि।
कहाँदेखि आउनुभयो?
हजुर, एकदम रमाइलो भइरहेछ दर्शन गर्नु एक।
कस्तो भइरहेछ यसपालिको? वर्षै नै आउनुहुन्छ?
हजुर हजुर, म वर्षौँ नै आइरहेको छु।
वर्षै नै आउनुहुन्छ यहाँ?
हजुर,
अनि के को लागि आउनुभयो? श्रीमानको दीर्घायुको लागि
श्रीमानको लागि, घर परिवारको लागि, सबैको लागि।
नाच्नुहुन्छ? रमाइलो नाच्नुहोस्।
हजुर, रमाइलो गर्छु। हजुर हजुर।
आमा के छ, कतिको तिज लागिरहेछ त तपाईँ?
हजुर, राम्रो छ, तिज राम्रो रमाइलो लागिरहेको छ।
पूजा गरेर आइसक्नु भयो तपाईँ?
पूजा भगवानको दर्शन भयो, पूजा गरेर आइयो। हाम्रो हिन्दू नारीको चाड अब सबभन्दा महान हिन्दू नारीहरूको चाड यही हो। अब पूजाआजा गरियो, अब घर गइन्छ, घरमा पनि फेरि पूजा लाइन्छ भगवानको। अब पूजा लगाइवरी सकेर अनि सबै आफ्नो परिवार सपरिवारको सुख शान्तिको कामना गरिन्छ। देशमा पनि शान्ति होस्, हाम्रो देशमा होइन, सबै राम्रो होस्।
कति घन्टा लाइनमा बस्नुभयो तपाईँ?
हामी लाइनमा धेरै बस्नु परेन आज।
आमाहरू भएको भएर
हजुर, आज हामीलाई चाँडै दर्शन भयो, हामी सरासरी जान पायौँ, आज हामी खुसी छौँ।
उहाँ आमासँग पनि थोरै होइन, तिज कतिको लागिरहेछ आमालाई?
तिज एकदम राम्रो लागेको छ। यो बेलासम्म 77 वर्षको उमेरसम्म यत्तिको लाग्नु राम्रो हो, एकदम खुस।
77 वर्ष भइसक्नु भयो आमा।
77 वर्ष भएपछि एकदम
अहिले पनि यो हुन्छ नि शक्ति, एकदमै शक्तिशाली हुनुहुन्छ,
शक्तिशाली, यतिकोसम्म शक्ति दिनुभयो भगवान्ले, ठिक छ, एकदम राम्रो रमाइलो छ।
ऊर्जा एकदम आइरहेछ होइन। आमा थोरै नाच्नु पर्यो अब
के गीतमा नाच्नु पर्यो?
म पनि अहिले 67 वर्षको उमेर भयो, अब यतिको छु, जे होस्।
तिजको लहरा। ल ल गीत ल ठिकै छ। अब थोरै चाहिँ होइन आमाहरू दुवैजनाले गीत गाउनुहुन्छ र नाच्नुहुन्छ। हाम्रो दर्शक श्रोताहरू यति बेला हेर्दै सुन्दै हुनुहुन्छ होइन, तपाईँको
सङ्गिनी भनौँ न, सङ्गिनी
ल ल ल लु भन एउटा,
नाच्ने उहाँले हेर्नु पनि पर्यो र सुन्नेहरूले महसुस पनि गर्नु पर्यो ल है त।
गर्नु पर्यो, लु लु भनिहाल एउटा।
थोरै
कोसीको किनारमा भनौँ, हामी सङ्गिनी भन्छौँ। ल ल ल।
ल हुन्छ ल ल।
कोसीको किनारमा के फुलै फुल, कोसीको किनारमा फुलै फुल, फुलै र फुल, त्यही सयपत्री किनारै उजार।
कोसीको किनारमा के फुल फुल, कोसीको किनारमा के फुल फुल, फुलै फुल, त्यही सयपत्री किनारै
हे शिव शिव श्री रामचन्द्र किनारै उजार।
किनारै उजा,
हजुर
एक थुङ्गो टिपिनी शिवलाई लजाऊ,
दुई चुगा टिपी शिवलाई चढाउँ, एक चुङ्गो टिपिनी शिवजीलाई चढाउँ, चुङ्गा टेकैमा
थुङ्गो टिपिनी शिवलाई लजाऊ, दुई थुङ्गा मातै आमा, दुई थुङ्गा।
चुङ्गा माथैमा। लु सक्यो यति नै।
धन्यवाद आमा, कति राम्रो नाच्नुभयो।
धन्यवाद,
तपाईँहरूलाई एकदमै ह्याप्पी तिज है त।
Happy Teej, happy Teej,
धन्यवाद हजुर, thank you, धन्यवाद
धन्यवाद है त। हस्
thank you, धन्यवाद।
हजुर।
एउटा एकदमै हाम्रो पुरानो श्रोता आउनु भएको रहेछ होइन, जस्तो यो कहिलेकाहीँ चाहिँ एकदम रमाइलो पनि हुन्छ।
हजुर जानुहोस् आमा।
जस्तो पुरानो साथी हामीलाई चाहिँ माया गर्ने एकजना दिदी होइन यहाँ हुनुहुन्छ, जस्तो हाम्रो एकदम पुरानो साथीहरू हाम्रो पूर्णमाया डङ्गोल दिदी, स्वागत छ
हजुर कहाँ हुनुहुन्छ? हजुर नमस्ते, सम्पूर्णलाई ह्याप्पी तिज है। तिज हजुरलाई।
हजुर नमस्ते।
तपाईँलाई। कस्तो भइरहेछ यसपालिको तिज यहाँ रहेर, कसरी मनाउँदै हुनुहुन्छ?
एकदम रमाइलो लागिरहेको छ होइन। आज विशेष सोमबार पनि परेको छ होइन, त्यही भएर बिहान नुहाइधुवाइ गरेर हामी पशुपति आउने भनेर आएको। उता लाइन बस्नु गएको त उहाँ गौरीघाटभन्दा नि के अरे गुजेश्वरीबाट नि उतै रहेछ लाइन, एकदमै भिड रहेछ होइन। अनि यहाँ भाइहरूले चाहिँ नि यताको लाइन छोटो छ भनेर फेरि हामी यता आएर लाइन बस्यौँ, तर यता चाहिँ हामी छिट्टै दर्शन गऱ्यौँ। एक घन्टा आधी घन्टा हामी लाइन दर्शन गरेर निस्क्यौँ हामी।
आधी घन्टा जस्तो धेरै समयदेखि रेडियो सुनिराख्ने, हामीलाई धेरै फोन गर्ने पूर्णमाया डङ्गोल होइन, अलि बिचबिचमा चाहिँ फोन आएको छैन हाम्रो कार्यक्रममा चाहिँ, किन हो यसरी ग्याप रह्यो?
यो ग्याप रहनुमा चाहिँ नि नम्बर टिप्न नसकेरै हो।
सुन्नुहुन्छ कार्यक्रम हाम्रो भाका?
कार्यक्रम त सुनिरहेको हुन्छु।
यति बेला हाम्रो भाका सुनेर धेरै साथीहरू बस्नु भएको छ लाइभमा, यति बेला हेर्दै पनि हुनुहुन्छ होइन। पूर्णमाया डङ्गोलले पनि अब सधैँ सुन्ने कार्यक्रममा आज हामीसँग चाहिँ पूर्णमाया डङ्गोल कस्तो हुनुहुन्छ भनेर धेरै दर्शकहरूले जति तपाईँलाई माया गर्नुहुन्थ्यो अडियोबाट उहाँहरूले पनि थाहा पाइसक्नुभयो। उहाँहरूलाई के भन्नुहुन्छ तिजको शुभकामना दिनुपर्दा?
सम्पूर्ण अब चिन्नी नचिन्नी यो कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दिदीबहिनी आमा बुवा दाजुभाइहरूलाई होइन, सम्पूर्णलाई पूर्णमाया डङ्गोलको तर्फबाट नमस्ते, ह्याप्पी तिज भन्न चाहन्छु।
तपाईँहरू नि उहाँको साथीहरू हो?
लक्ष्मी थापा हो साथी,
मेरो दिदी हो।
हजुर हजुर, लक्ष्मी के भन्नु?
लक्ष्मी थापा हो।
ए लक्ष्मी थापा, हामीलाई फोन गर्ने लक्ष्मी थापा हो?
उसले मसँग बसेको बेला उसले फोन गरे हुन्छ।
त्यही त, याद गरिरहेको हुन्छ। हजुरको आमामा
मेरो त भतिर कहाँ हो, यस्तो मैले गरेको छुइनँ।
लक्ष्मी थापाको आमा हुनुहुन्छ।
मेरो मम्मी हो।
अब गीत गाउनु पर्यो, यसो तिजको गीत पूर्णमाया डङ्गोलले चाहिँ सुरु गरेर टक्क छोप्नु पर्यो
तिजको गीत त त्यति आउँदै आउँदैन, तिजको गीत त त्यसविधि होइन, तर एउटा जानी नजानी पनि एउटा भन्छु है,
ल सबैजनाले गाइदिनु है साथमा, नाचै नै हुन्छ।
तर आउँदा चाहिँ आउँदैन। करै रमाइलो कि माइतै रमाइलो, चरी भर र बाबाज्यूका धाउले घर माइतै रमाइलो, घरै रमाइलो कि माइतै रमाइलो, चरी भर र बाबाज्यूका धाउले घर माइतै रमाइलो, दाजुभाइको आँगनीमा माइतै रमाइलो। नमस्कार है, यति मात्रै।
Thank you so मच हजुरहरूलाई, ह्याप्पी तिज हजुरहरूलाई।
हजुर धन्यवाद हजुरलाई।
पूर्णमाया डङ्गोलको टिम थियो, उहाँहरूले हामीलाई लामो समयदेखि रेडियोमा फोन गर्ने, माया गर्ने, हामीप्रति प्रतिक्रिया दिने गर्नुहुन्थ्यो र यहाँको केही माहौलहरूलाई हामीले निरन्तर तपाईँहरूको बिचमा देखाइराखेका छौँ। दर्शकवृन्द, हामी थोरै पर जान्छौँ। यहाँ अब यहाँका भक्तालुजनहरूको वस्तुस्थितिलाई पनि हामी देखाउँछौँ। हामी अलिकति ग्यापिङ रहौँ, अलिकति टाढा पनि देखाउँ। जस्तो यहाँ हामी चाहिँ आउटमा छौँ, यहाँबाट बाहिर हुने जस्तो यहाँ रहनुभएको जति पनि चाहिँ भक्तालुजनहरू पूजा गरेर फर्किराख्नु भएको छ, उहाँहरूसँग पनि केही कुराकानी गर्छौँ। जस्तो पूजा गरेर फर्किसकेपछि कस्तो रह्यो, त्यहाँ चाहिँ कतिको गाह्रो अप्ठ्यारो रह्यो, ती कुराहरू हामीले जोड्नेछौँ। जस्तो गत वर्षहरूभन्दा कतिको सहज थियो, त्यो अवस्थामा हामी जोडिएका छौँ। यहाँ एकजना दिदी हुनुहुन्छ, नमस्कार, हजुरको नाम?
नमस्कार अनिता।
यहाँ तपाईँहरू चाहिँ पूजा गरेर आउनुभएको, कतिको सहज भयो यसपालि?
हजुर, एकदम सहज, हामी त एक घन्टामै सक्यौँ भाइ, एक घन्टामै सक्यौँ।
एक घन्टामै सक्नु त्यो कतिको घुइँचो रहेछ भित्र चाहिँ?
अब फर्किन छैन त्यति धेरै पूजा गर्नु दिँदैन, एकदम कम भाइ यसपालि त खोइ मान्छे छैन।
पोहोरभन्दा कम भएको हो भक्तजन, त्यो राम्रो कि नराम्रो?
खोइ अब राम्रो भन्नु कि नराम्रो भन्नु, हामीलाई त छिटो गरेर आयौँ राम्रै भयो।
तपाईँहरूलाई चाहिँ राम्रो भयो, छिटो गरेर आउनुभयो होइन?
अब पशुपतिमा मान्छे थोर हुँदा चाहिँ अब नराम्रो भयो भनौँ न।
अलि नराम्रो है, अलिकति अझ धेरै भक्तजनहरू बढोस् भन्ने तपाईँहरूको चाहना होइन, कम हुनुभयो है, त्यो भन्नुहुन्छ।
हजुर त्यही त। हस् हस्।
Okay, thank you so much. अघि नै हामीसँग कुराकानी गर्ने दिदीहरू चाहिँ फर्केर आइसक्नु भएको छ होइन, कहिलेकाहीँ यो अवसर हो, यो मिल्छ पनि होइन। अघि नै चाहिँ उहाँहरू हामीसँग कुरा गरेर जानुभएको थियो, सायद अघि नै याद गरिराख्नु भएको उहाँहरूलाई चाहिँ याद हुनुपर्छ। अघि नै पूजा गर्न जानुभएको थियो, पूजा गरेर आइसक्नु भएको छ। नमस्कार, तपाईँलाई फेरि स्वागत छ।
ए नमस्ते।
कस्तो भयो अब भित्र, कतिको गाह्रो भयो?
ए एकदमै सजिलो भयो, एकदमै रमाइलो भयो। उहाँ पनि हो।
उहाँ हो त, तपाईँको चाहिँ के भयो खोइ त, तपाईँ त अघि पनि बोल्नु भएन, अब त बोल्नु पर्यो।
हजुर हजुर, रमाइलो भयो। आज जस्तो गाह्रो भएन, धेरै लाइन पनि बस्नु परेन, एकदमै वेल म्यानेज तरिकाले दर्शन गर्यो।
हजुर,
हजुर।
कतिको व्रत बस्नुहुन्छ यो वर्ष मात्र हो कि पहिला पहिला?
लाइक होइन, म पहिल्यैदेखि बस्दै आएको।
कहाँबाट आउनु भएको तपाईँ?
म बानेश्वरबाट।
बानेश्वरबाट।
हजुर।
यो जस्तो व्रत बस्ने पनि एउटा फरक फरक कुराहरू हुन्छ, जस्तो कोही चाहिँ राम्रो पति पाऊँ भनेर व्रत बस्नुहुन्छ, सायद दुवैजना अविवाहित जस्तो लाग्छ, किनभने आज चाहिँ सिउँदोमा सिन्दुर त अनिवार्य लगाएर आएको हुन्छ होइन,
हजुर हजुर।
हजुर
दुवैजना अविवाहित हो।
हजुर
हजुर हजुर।
अब राम्रो पति पाउनुहुन्छ तपाईँहरूले?
होइन, हाम्रो चाहिँ यस्तो मान्यता छ, राम्रो पति भन्दा पनि अहिलेको यो मोडर्न एजमा हामी आफूले आफूलाई कसरी more independent, more self reliant भएर अगाडि बढ्न सकौँ भनेर आफ्नै लागि लिएको हो हामीले। हाम्रो हस्बेन्ड पाउनुभन्दा पनि let our husband हामी जस्तो पत्नी पाऊँ भनेर व्रत बसौँ भन्नु हाम्रो लागि चाहिँ लाइक त्यसरी।
ए बसौँ न हाम्रा श्रीमानहरू। ए भनेको अब नयाँ नयाँ ढाँचाबाट चाहिँ व्रत
हजुर, आफ्नै लागि लिएको।
हो, तपाईँ पनि त्यही हो भनेको।
हजुर हजुर हजुर, सेम।
जे होस् तपाईँहरूको चाहिँ चाहना के हो भने एउटा राम्रो श्रीमान पाऊँ होइन, श्रीमानले चाहिँ राम्रो पति पाऊँ, त्यो पति चाहिँ पत्नी चाहिँ त्यो पत्नीहरू चाहिँ तपाईँहरू रहनु होइन।
त्यस्तो चाहिँ काबिल चाहिँ हामी बनौँ। हजुर
ओके, यो पनि राम्रो एउटा सोचाइ हो, किनभने कति श्रीमान मात्र पाऊँ त, श्रीमानले पनि राम्रो श्रीमती पाओस् न त होइन।
हजुर
तपाईँहरू राम्रो बन्नका लागि यहाँ आउनुभयो होइन, एउटा राम्रो भनेको एउटा केही कामका लागि, केही दीर्घायुको लागि होइन, आफ्नो जीवन त कुनै काम राम्रो बनोस् भन्ने तरिकाले आउनुभएको।
हजुर हजुर।
ओके, यति बेला हेरेर बस्नुहुने, सुनेर बस्नुहुने दर्शक श्रोताहरूलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ शुभकामना दिनु पर्दा?
सर्वप्रथम सबै दिदी महिला नेपाल भई देश विदेश सबै ठाउँमा रहनुभएको सबैलाई एकदमै ह्याप्पी तिज भन्न चाहन्छु र त्यही हो।
त्यही भन्नुहुन्छ। Okay, thank you so much दुवैजनालाई।
हस्, thank you so much.
Thank you.
यति बेला हामी प्रत्यक्ष प्रसारणको घडीमा छौँ। देशभरका विभिन्न रेडियो स्टेसनबाट प्रत्यक्ष हुनुहुन्छ। निशा, तिमी अलि बिजी भएका छौ। निशा यता यहाँको रमाइलोपनमा भिजिराखेको।
म एकदम रमाइलोपनमा एकदम भिजिरहेको छु। मलाई त सबभन्दा धेरै त साडीले दुःख दिइरहेको छ।
अर्को वर्षदेखि चाहिँ यो साडी फालेर अब तिमी
होइन, अब म यही वर्षदेखि नै अब निरन्तर साडी लगाएर चाहिँ अर्को पालिदेखि चाहिँ झन् एकदमै हुन्छ नि साडीमा सिन्दुर पोते सहित हुनसक्छ,
साडी लाउनु सिन्दुर सहित हो, सिन्दुर पोते सहित होइन?
सिन्दुर पोते सहित साडीमा चाहिँ एकदमै आफूलाई हिँड्नलाई चाहिँ एकदमै सहज ढङ्गले चाहिँ आउने प्रयास गर्नेछु।
निशा, अब हामी यति बेला एउटा गीत बजाउँ न होइन? यो रमाइलो प्रहरमा चाहिँ हामी गीतमा जोड्यौँ न होइन?
प्रहरमा चाहिँ गीतमा जोडिनु पर्यो।
त्यसपछि हामी अलिकति फरक माहौलमा जोडिन्छौँ होइन? यहाँ अब धेरै माहौलहरू हामीले क्रिएट गरिरहेको छौँ, त्यहाँ यहाँ रहेका भक्तालुजनहरूको विचारहरू पनि लिन्छौँ नि।
लिन्छौँ, अवश्य पनि लिन्छौँ। यति बेला चाहिँ हामी गीततर्फ लाग्छौँ। सुन्दै गर्नुहोला हाम्रो भाका सिर्जना FM 97.5।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।